मलाई कहिले सुख शान्ति भएन, देवी देवता मान्जेल कहिले शान्ति भएन, कहिले सुख भएन। मेरो शरीर त्यत्तिकै रोगी थियो, मेरो आर्थिकमा त्यत्तिकै कष्ट थियो, मेरो छोराछोरी पढाउन कति कष्ट गाह्रो भयो, मैले कति दुःख भूगोल गरेँ त्यो मलाई थाहा छ। म 10 वर्षसम्म मेरो हार्टको बिमार थियो, सिल्भिन ट्याब्लेट खाएर सुत्नु पर्थ्यो, तर निन्द्रा नलाग्ने। म 10 वर्षसम्म निदाएन, सुतिनँ, निन्द्रै आउँदैन, आउँदै आउँदैन। सिल्भिन ट्याब्लेट एउटा दुईवटा गर्दा गर्दा मलाई बिहान पख अलिअलि निन्द्रा लाग्थ्यो, एकछिन झट्ट लाग्ने, फेरि बिम्चिहाल्ने। मेरो एउटा नसा नै बलक भएछ। त्यसपछि म त्यो नसा खोल्न गयौँ, छोरीले लिएर गइन् मलाई। म 3 दिन 2 दिन बस्दाखेरि मेरो 2 लाख रुपियाँ सिद्धियो। त्यहाँ यति महँगो हस्पिटल, तर पनि मलाई त्यो खोलेर पनि ठिक भएन, औषधि खाइरहनु पर्थ्यो, खाइरहनु पर्थ्यो। त्यहाँबाट फेरि मेरो चाहिँ पेट दुख्ने, साह्रै केही खान नहुने, पेट दुखेको दुखे हुन्थ्यो, औषधि कति खाने, मेरो 2-3 लाख सिद्धियो त्यो पेटको। अल्सर भनेर जचाइयो, पाइप हाल्यो, मुखबाट पाइप छिराएर औषधि खाएर धेरै गरेँ, धेरै धेरै दुःख, धेरै कष्ट, मैले धेरै कष्ट भोगेँ। तर मैले कसैलाई पनि भनिनँ, मेरो फ्यामिली घरमा बाहेक कसैले पनि भनिनँ, कसैलाई दुःख बताइनँ, म कहीँ पनि गइनँ। म यो सोसल वर्क गर्ने भएर म त्यत्तिकै दुःख खाइ खाइ म चाहिँ हिँड्थेँ, मैले सेवा गर्थेँ। पछि आएर सद्गुरु रामपालजी महाराजले मेरो हार्टको मुटुको बिमार पनि ठिक गरिदिनु भयो। यति लाभ भयो, यति शान्ति भयो। मैले दीक्षा लिन बित्तिकै मेरो छोराको जागिर भयो। अहिले जागिर खान्छ, IT officer छ, उसलाई कति अब उसले मैले सम्पूर्ण घर धानेको छ, पैसा थिएन। हे गुरुजी, हजुरको पाठमा आश्रममा कसरी आउँ म भन्दाखेरि म अब जति छ म गाडी भाडा निकाल्छु भनेर म झिक्नु जाँदाखेरि त्यही 10-20 हजार छ होला म ठानेको थिएँ। मेरो खातामा 80,000 कसले हाल्दियो थाहा छैन। सबैलाई सोधेँ, चिना जानी छोरा छोरीलाई सबलाई सोधेँ, कसले हाल्दियो मेरो खातामा पैसा? हामीले हालेको छैन भन्नु। मेरो परमात्माले मलाई 80,000 मेरो खातामा हालिदिनु।